बाटो खाली, बाटो खाली, सबै गाउँलेहरू गाउँ गइहाले। हामी चाहिँ अब हाम्रो पनि गाउँै हो, हुन चाहिँ हामी नजाने पर्यो, यस्तै छ है हजुरहरू। ल रोडहरू पनि खुल्ला छ है, कस्तो आनन्द भइरहेछ भने नि। हुन चाहिँ हिँड्न चाहिँ बाइक गाडी चलाएर हिँड्न चाहिँ लास्टै मजा हुने रहेछ हौ। अब हामी लगभग न्यु रोडतिर पनि हामी एक राउन्ड डुल्ने प्लानमा छौँ। विशाल बजार, इन्द्रचोक कस्तो रहेछ त अब यहाँको चहल पहल, यो पनि हेर्ने तयारीमा छौँ।
न्युरोड यस्तो खाली छ।
2081को न्यु रोड पनि खाली, धेरै खाली भइसक्यो। अब हुन त यो ठाउँ त खाली त के हुन्थ्यो, यहीँ काठमाडौँकै मान्छेले पनि यसलाई, यहीँ बस्ने मान्छेहरूले पनि ल हेर, मान्छे यताबाट गाडी आइरहेछ, उता हेरेर मोबाइल चलाएर हिँड्छ, चडिङ चडिङ पड्काउने जस्तो रिस उठ्छ।
मैले स्कुटर चलाएको नि कस्तो अप्ठ्यारो चलाएको, अप्ठ्यारो पारा।
के
मैले स्कुटर चलाएको नि अप्ठ्यारो पारा चलाउने क्या, अड्क्यो।
हो, न्यु रोड त हेर्नुहोस्, न्यु रोड पुरै खाली छ, खाली। अहिले हुन त 10:30, 11 बज्यो, त्यही भएर पनि खाली भएको होला। हान्ने चाहिँ हाल्न नहुने भएर मात्रै हो, नभए प्रत्येकजनालाई हान्न मन लाग्छ गालामा। के गर्नु, हाम्रो देशको कानुन बनाउने चुतियाहरूले नै अब कानुनलाई कार्यान्वयन गर्दैनन्, झ्यापझ्यापी अट्याउँदै जहाँ गल्ती गर्नेहरूलाई अलिक कडा रूपले कानुन बनाएर कार्यान्वयन गरे त हुने नि। कानुन बनाउँछन् खुस्सा, अनि एक दिन मिडियामा ल्यायो, भोलिपल्टबाट छैन। यस्तो खालको देश छ हाम्रो। हामी यस्ता हजुर सिधै सिधै हाम्रो जिन्दगी यस्तो छ है हजुरहरू।
सँगसँगै लिएर जाने होइन स्कुटी,
ल ल हेर्नुहोस् विशाल बजार अगाडि, ल बालेन सिटी हेर्नुहोस् त, बालेन सिटीको यस्तो राम्रो छ बाटो, यत्रो ठुलो फुटपाथको।
एकजना लिएर
ल हेर्नु त मान्छे हिँड्ने ठाउँ बालेनले कस्तो गरेको छ। बालेन सिटी आनन्द छ बालेन सिटीमा बस्नको लागि। ल बाटो हेर्नु न, बाटो कस्तो राम्रो, यो टायरले कस्तो राम्रो हालेको छ के। ल हेर्नु त त्यो दुईपट्टि नै ठ्याक्क विशाल बजार।
कता जाने यो इन्द्र चोकबाट?
अलि अगाडि त्यो सुनचाँदी पसलबाट भित्र छिरौँ न त, त्यतापट्टि जाउँ।
अन्त ट्राफिक म्यामलाई नै बोलाइदिन्छु भने।
तर त्यसकोमा छैन होला, यता चाहिँ जाउँ। ल धन्यवाद। दसैँको चहलपहल कस्तो रहेछ भनेर यसो देखाउन खोजेको। यो भित्र त अब सामान्य चहलपहल हुने भइगयो, के कुरै नगरौँ, बात करता है भन्थ्यो। सबैलाई दसैँको बडा दसैँ तथा शुभ दीपावलीको पावन अवसरमा सबैलाई धेरै धेरै यताबाट धेरै धेरै शुभकामना, माया, नमस्कार।